उहाँ चाहिँ 48 वर्षको भए। जब म हस्तमैथुन गर्न थाल्छु, स्खलनको बेला टाउको पछाडि निकै दुख्छ, कहिलेकाहीँ छातीमा पनि चस्का पसे जस्तो हुन्छ। यस्तो समस्या 8-9 घन्टासम्म रहन्छ। म हाल चाहिँ मलेसियामा छु। यस्तो भएको 10 वर्ष हुन लाग्यो। पहिले पहिले यस्तो हुँदैन थियो, के कारणले होला भनेर चाहिँ उहाँले यो आफ्नो समस्या राख्नु भएको छ डाक्टर साहब।
हजुर, वीर्यस्खलन हुने बेलामा होस् अथवा यौन उत्तेजना हुँदै गर्दा होस् अथवा यौन सम्पर्क पछाडि पनि टाउको दुख्ने समस्या हामीले बारम्बार भेट्ने गर्छौँ। यसका पछाडि कारणहरूमा चाहिँ अब हामीले यसलाई चाहिँ प्राइमरी र सेकेन्डरी भनेर छुट्याउँछौँ। प्राइमरी हेडेक हुन्छ जसको चाहिँ एकिन कारण कसरी भयो, किन भयो भन्ने कुरा थाहा हुँदैन। र अर्को सेकेन्डरी भनेको चाहिँ कुनै टाउको भित्रकै समस्याहरू जस्तो माइग्रेन भएर अथवा कुनै ट्युमरहरू पलाएको कारणले अथवा मस्तिष्कभित्र हुने कुनै पनि अरू समस्याहरू, टाउको दुख्ने अन्य कारणहरू जस्तो कि प्रेसर बढी हुनु, पिनास जस्ता कुराहरू हुन्छन्। अनि यो मसल टेन्सनले हुने हेडेक पनि हुन्छ। अब यस्ता अरू कारणले गर्दाखेरि टाउको दुखिराखेको तर यौन उत्तेजनाको बेलामा सेक्स हुनुभन्दा अगाडि या पछाडि अथवा हुँदै गर्दा टाउको दुख्ने अवस्था, त्यसलाई चाहिँ हामी सेकेन्डरी भन्छौँ। अब यसमा साधारणतया हामीले कसरी छुट्याउने गर्छौँ भने लक्षणबाट पनि केही कतिपय कुरा छुट्टिन्छ। जस्तो चरम आनन्दमा पुग्ने बेलामा अथवा भनौँ जुन बेलामा उत्तेजना हुन्छ, उत्तेजना हुँदै गर्दा होस् या चरम आनन्दमा पुग्दा होस्, टाउको दुखाइ सँगसँगै आँखाले हेर्दाखेरि कुनै भिजुअल डिस्टर्बेन्सहरू, कतै तिरमिर जस्तो देखिने अथवा आफूले देखेको ठाउँमा प्रष्ट नहुने त्यस्तो छ भने, अथवा टाउको दुखेकै बेलामा वाक वाक लाग्छ भने या शरीरको कुनै भागमा झमझमाउने, लाटो हुने जस्ता अवस्थाहरू छ भने त्यो चाहिँ प्रायः जसो सेकेन्डरी हेडेक हुन्छ। यस्तोमा चाहिँ अन्डरलाइङ कजलाई नै उपचार गर्नुपर्ने हुन्छ, जुन यसमा अरू नै कारणले गर्दा टाउको दुखेको हुन्छ।
टाउको दुखेको हुनसक्छ।
जुन सेक्सुअल एक्साइटेसनको बेलामा त्यो चाहिँ बढेको मात्रै हो, कारण अरू नै हुन्छ। र प्राइमरी हेडेक हुन्छ। अब प्राइमरीमा चाहिँ कारण हुँदैन, कारण पत्ता लगाउन सकिँदैन र त्यस्तोमा हामीले समाधानको लागि चाहिँ एउटा उपाय छ, 2 हप्तासम्म कुनै यौन उत्तेजक क्रियाकलापहरू नगर्ने। कतिपयलाई चाहिँ त्यति मात्रै गरेर पनि समाधान भएको छ भने सबैको चाहिँ समाधान हुँदैन। त्यसरी पनि अब यदि समाधान भएन भने चाहिँ टाउको दुख्न कम गर्ने औषधिहरू प्रयोग गरेर सिम्टोमेटिक रिलिफ नै गर्नु उपयुक्त हुन्छ।